नमस्कार साथीहरू, हाम्रो च्यानलमा स्वागत छ। तपाईहरूलाई च्यानलमा नयाँ हुनुभएकोमा च्यानललाई सब्स्क्राइब गरी साथ दिनुहोला।
मैले भेटेकीलाई होटेलमा ठगिएको थियो। म बसमा पोखरा जाँदै थिएँ। मैले बसमा एउटी 24 वर्ष केटीलाई भेटेँ। उहाँबाट मेरो कसरी भयो मित्रता, बसमा के गर्यौं, त्यसपछि हाम्रो भेट कसरी र कहाँ भयो। नमस्ते, मेरो नाम रोशन हो। म काठमाडौँबाट हुँ र हाल पोखरा इन्जिनियरको रूपमा काम गर्दैछु। म बसिरहेको छु। कुनै गल्ती भए माफ गरिदिनुहोला। म पोखरा काम गर्दाको कुरा हो। साँझको समय थियो र म अन्तिम थिएँ। बसमा यात्रा गर्दै थिएँ। म त्यो बसको अन्तिम सिटमा बसेको थिएँ। पोखराको बाङ्गो बाटोले गर्दा मेरो हालत झन बिग्रियो। मेरो पुतली आफ्नो बुबासँग बसमा चढ्दा बस अलि टाढा गएको थियो। बुबासँग दुई सिटमा बसेकी थिइन्। म मात्र मेरो आफ्नो भाग्यलाई गाली गर्दै उसलाई हेर्दै थियो। केही समयपछि मेरो भाग्य चम्कियो, किनभने भाग्यमा अर्कै कुरा थियो। अर्को बस स्ट्यान्डमा उसको बुबा बसबाट ओर्लनुभयो र मैले कन्डक्टरलाई त्यहाँ बस्न भने गयो। तर त्यति बेला उहाँसँग वा केही कुरा गर्छु भन्ने सोचेको थिइनँ र त्यहाँ थप हुनेछ। बसको अन्तिम सिटबाट उठ्दा मेरो अवस्था राम्रो हुनेछ, यही सोच्दै म त्यहीँ बसेँ। उनी मेरो छेउमा बसेर आफ्नो धुनमा मग्न थिइन्। केही समयका लागि कानमा इयरफोन। उनी गीत सुनिरहेकी थिइन्। पछि जब उसलाई निन्द्रा लाग्न थाल्यो, उनी बारम्बार मतिर झुकिन्। मसँग हरेक पटक छ। उसलाई आफ्नो छेउमा फर्काइयो। तर भाइ, निन्द्रा नै निन्द्रा हो, ऊ फेरि मतिर झुक्छे। यो केही पटक भयो, तर म अझै पग्लिसकेको थिइनँ। तर कहिलेसम्म यस्तो हुने हो? आखिर म पनि मान्छे हुँ, म कति धैर्यवान हुन सक्छु? मैले मेरो काँध अगाडि राखेँ अनि मेरो काँधमा टाउको राखेर सुतिन्। केही बेरपछि उठिन् र भनिन्, माफ गर्नुहोस्। मैले भने, कुनै समस्या छैन, तिमी आरामसँग सुत। तर उनलाई फेरि निद्रा लागेन, तर यो पनि केही समय टिकेको हुनुपर्छ। बस यात्रा लामो थियो र रातको समय थियो, त्यसैले करिब आधा घण्टापछि उसले फेरि फोन गर्यो। निन्द्रा लाग्न थाल्यो। मैले उसलाई फेरि मेरो काँधमा सुताइदिएँ। केही बेरपछि खाना खानको लागि बस एउटा ढाबामा रोकियो। त्यसैले मैले उसलाई खाना खान आग्रह गरेँ। उसले मलाई हेरेर भन्यो, हो, भोक लागेको छ, जाउँ। म उसलाई लिएर बसबाट ओर्लिएँ। हामी दुवैले सँगै खाना खायौँ र फर्केर बसमा बस्यौँ। अब हामी केही बेर कुरा गरिरह्यौँ। त्यसपछि थाहा भयो उनी आफ्नो काउन्सिलिङका लागि पोखरा जाँदैछिन्। यसैबीच बस आफ्नै गतिमा गुड्न थालेको थियो। अहिले खानाको कारणले चिसो बढ्न थालेको थियो, त्यसैले ऊ काँप्न थाल्यो। मैले उसलाई मेरो पाना दिएँ र हामी दुवै एउटै पानामा थियौँ। उनी मेरो काखमा पल्टिन्। त्यसपछि बसको बत्ती निभ्यो र चिसो झन बढ्यो। मैले उसलाई एकैछिनमा राखेँ र बिस्तारै उनको हात आफ्नो हातमा लिएँ। बसको बत्ती निभाएकोले कसैलाई देख्ने डर थिएन। जब मैले उसको हात मेरो हातमा लिएँ, उसले कुनै आपत्ति व्यक्त गरिन। उसको कोमल र कोमल हातको स्पर्श मैले मुटुसम्म महसुस गर्न थालेँ। कति बेर हात समाउन सक्थे, तर बिस्तारै हातहरू चलाउन छोडे। जब मैले उसको पेटमा राखेँ, उसले कुनै हिलचलन गरिन। यसले मेरो साहस अलि बढ्यो, तर मलाई डर पनि लागेको थियो। मैले सोच्न छोडेँ र उनको स्पर्शको मजा लिन थालेँ। आहा, त्यो नरम पेट आज पनि सम्झन्छु। केही बेरपछि मेरो हात उसको पेटमा पुग्यो। सुरु गरे। त्यसपछि उसले मेरो हात रोक्यो। म एक पलको लागि डराएँ, तर उनको तर्फबाट कुनै प्रतिरोध थिएन। त्यसैले बन्दी पनि रमाइलो गरिरहेको बुझेँ। मैले हात उठाएँ। त्यसैले उसको जिद्दी ब्राले मेरो हातको निशानसम्म पुग्न दिएन, तर मैले यसलाई ब्रामा मात्र प्रयोग गरेँ। उसका दुवै कपासका बलहरू थिचे। आहा, कस्तो अनुभूति भयो। त्यो जाडोमा पनि गर्मीको आनन्द लिन थालेको छु। केही क्षणपछि मैले तलको गुफाको निरीक्षण गर्ने विचार गरेँ, तर तलको स्वर्ग। म ढोकासम्म पुग्न सकिनँ। ल।
त्यसै गर्दै हामी दुवै पोखरा पुग्यौं, जहाँ उहाँको काका उहाँलाई लिन आउनुभएको थियो। बस स्ट्यान्ड अघि नै उसले मलाई आफ्नो नम्बर दिई र ऊ ओर्लिन्। त्यसपछि फोनमा कुरा गर्दा खास केही भएन। उनी फोनमा कम बोल्ने, त्यसैले धेरै कुरा गर्न सकेनौं। हामी दुवै म्यासेज मार्फत सम्पर्कमा रह्यौं। यसमा पनि सामान्य कुराकानी जारी थियो। केही समयपछि काठमाडौँको कलेजमा छनौट भएको फोन आयो। मैले उहाँलाई बधाई दिएँ र मलाई भेट्न आउन आग्रह गरेँ। म त्यहाँ पुगेपछि भन्नुभयो। त्यसपछि एक दिन भेट्ने योजना बन्यो। म उहाँलाई भेट्न उहाँको सहरमा आएको थिएँ। अनि उसलाई भने, जब उनले मलाई आउन भनिन्, म उनको प्रतीक्षा गर्न थाले। म त्यहाँ पुगेपछि भन्नुभयो। त्यसपछि एक दिन भेट्ने योजना बन्यो। म उहाँलाई भेट्न उहाँको सहरमा आएको थिएँ। अनि उसलाई भने, जब उनले मलाई आउन भनिन्, म उनको प्रतीक्षा गर्न थाले। म त्यहाँ पुगेपछि भन्नुभयो। त्यसपछि एक दिन भेट्ने योजना बन्यो। म उहाँलाई भेट्न उहाँको सहरमा आएको थिएँ। अनि उसलाई भने, जब उनले मलाई आउन भनिन्, म उनको प्रतीक्षा गर्न थाले। म एउटा रोयल होटलमा गएँ र उनीहरूले मलाई मेरो परिचय पत्रको प्रमाण मागे। जब मैले होटलमा उनको परिचय पत्र देखेँ, मलाई साँच्चै स्तब्ध भयो। उनी जम्मा 21 वर्ष 2 महिनाकी थिइन्। सबै औपचारिकता पूरा गरेर हामी दुवै कोठामा आयौं। हामी दुवै केही बेर बस्यौं। उनले यो र यो बारेमा कुरा गरे। जब मैले उसलाई मायालु नजरले हेरेँ, उसले मलाई चुपचाप आँखाले हेरी। मलाई हरियो संकेत दिनुभयो। म उठेर उनको नजिक गएँ र उनलाई उभिएँ र उनलाई ठूलो अँगालो दिएँ। उनी मसँग टाँसिन्। जब मैले उसलाई चुम्बन गरेँ, उनले भनिन्, तिमीलाई चुम्बन गर्ने तरिका पनि थाहा छैन। यति भन्दै उनी मुसुक्क हाँसिन्। त्यति बेला उनको फुलबाट हाँसोको धारा बगिरहेको थियो। त्यसपछि उसले मेरो तल्लो ओठ आफ्नो ओठमा लिए जस्तै चुस्न थाल्यो। म एक्कासी चकित भएँ। थाहा छैन मलाई कस्तो करेन्ट लाग्यो र म एक्कासी नसामा परेँ। उसको त्यो चुम्बन मलाई अझै याद छ। त्यो मेरो जीवनको अविस्मरणीय चुम्बन थियो। त्यसपछि सायद अरू कसैले गरेको होला। हामी दुवै एक अर्कामा हरायौं। उसले मलाई जोसले चुम्बन गरिरहेकी थिए। यस्तो देखिन्छ आज हामी दुवैको पहिलो भेट हुनु असम्भव थियो। उहाँसँग मात्र। कसलाई थाहा छ कति समयको लागि म यसबाट टाढा छु जस्तो लाग्यो। हामी दुवै 2-3 मिनेट यसरी अड्कियौं। चुम्बन गर्दा उनीहरू एक अर्काको मुखको रसको मजा लिइरहेका थिए। त्यसपछि मैले उनको टप फुकाले र उनको 32 इन्च स्तन छुएँ। मेरो हातका पुरै औँलाहरू मेरो स्तनमा मक्खनले छापिएको थियो, मानौ कसैले मैनमा लगाएको थियो। आफ्नो बलियो छाप छोडेको छ। उनी यति सुन्दर र नाजुक थिइन् कि म उसमा हराएको थिएँ। बिस्तारै निराशा बढ्दै गयो र हामी दुवैको लुगा कम हुन थाल्यो। लगभग 2 मिनेट। त्यसपछि हामी दुवै आफ्नो मौलिक रूपमा फर्कियौं। मैले उसको अलिकति टाँसिने योनि छोएँ। देखेर हराए जस्तो लाग्न थाल्यो। लाजले मुख छोपिन्। ढाकिएको छ। उनको टाउकोमा एउटा कपाल पनि थिएन। मैले उसको पिठ्युमा झुटो बनाएर उसको पुतली मेरो मुखमा लिएँ। तिम्रो बिल्ली। तर पुरुषको स्पर्श महसुस हुने बित्तिकै उनी चर्को स्वरले थालिन्। मैले उसको पुतली जब उनले ओठले दाना चुसिन्, उनको मादक सुस्केरा र बिलापले कोठाको वातावरणलाई सङ्गीत दिन थाल्यो। लगभग 2 मिनेटपछि उनले आफ्नो स्थिति परिवर्तन गरे र अब उनी 69मा थिइन्। उसले मेरो लियो 5 इन्चको लादो हातमा लिएर जोडले हल्लाउन थालिन्। त्यसपछि सेसी स्वरमा भनिन्, डार्लिङ, अब ढिलो नगर, भित्र हाल। कुनै पनि समय बर्बाद नगरी मैले उसलाई से पोजिसनमा लिएर उनको पुतलीलाई भिजाइदिएँ। उसले आफ्नो लादोको टुप्पोलाई खाडलमा ठोक्यो। लिङ्गले उसको पुतली छुने बित्तिकै उनी बेचैन हुन थालिन् र उनको गदा डिक लिन उनको हताश देखाउन माथि उठ्न थाल्यो। कुनै पनि समय खेर नफाल्दै मैले एकै पटक पुरै लादो भित्र घुसाएँ। पुतलीमा लादो प्रवेश गर्दा विपत्ति आइलागे जस्तो लाग्थ्यो। उसले एकदमै चर्को चिच्याई, आहा, मलाई मार्यो।
मम्मी निकाल्नुहोस्, हतार गर्नुहोस्, नत्र म मर्छु। मैले बुझेँ कि यो माल अनसेस छ, उनको पुतली आज भर्खर खोलिएको छ, त्यसैले मैले केही सावधानी अपनाउनु पर्ने थियो। तर अब के हुन सक्थ्यो र? मेरो लडा उनको बिल्ली। म पुरै ठाडो भएँ र मलाई मेरो लादो कतै अड्किएको जस्तो लाग्यो। म त्यहीँ त्यहीँ पल्टिरहेँ र उसको पुतलीबाट चिल्लो तरल निस्कने प्रतीक्षा गर्न थालेँ। मैले उनको सास फेर्न नियन्त्रण गर्न दिएर उनको स्तनलाई स्याहार्न र चुसाउन थालेँ। केही बेरपछि उनी चुप भइन् र मेरो लादो चुसाउन थालिन्। मैले त्यो कुकुर महसुस गरेँ। मैले केही ठाउँ पाउन थालेँ। त्यसैले मैले तुरुन्तै अर्को झट्का दिएँ। फेरि उस्तै गरी चिच्याइन्, प्लिज कमल, मलाई बाहिर निकालिदिनुहोस्, नत्र म मर्छु। तर मैले मेरो लादो उसको पुतलीबाट निकालिन र जसरी पनि उसको स्तन चुस्न थालेँ। करिब 1 मिनेटपछि उनी तलबाट धकेल्न थालिन्। मैले पनि एक्सप्रेस लिएँ। गति दियौँ र हामी एक अर्कालाई चुदाउन थाल्यौँ। करिब 10 मिनेटपछि जब मेरो स्खलन हुन लागेको थियो, मैले पुतलीबाट लादो निकालेँ अनि उसको पेटमा निस्क्यो। उनी म मुनि सुतेर गहिरो सास फेर्दै थिइन्। जब मेरा आँखा उसलाई भेटे, उनी लज्जित भए। मैले सोधेँ, के भयो? त्यसैले उनले मलाई छातीमा मुक्का हानेर भनिन्, तिमी धेरै निर्दयी छौ। तिमीले मलाई मार्यौ। मैले भने, मेरो प्राण तिमीमा बस्छ, अब तिम्रो ज्यान कसरी लिन सक्छु? उसले मुस्कुरायो र मलाई मायालु नजरले हेर्न थाल्यो। म छेउमा उभिएर उसलाई भने, चुम्बन गर्न थाले। उसले पनि मलाई माया गर्न थाल्यो। त्यसपछि उसले आफ्नो मुनि केही भिजेको महसुस गर्यो, त्यसैले उसले मलाई जान भन्यो। जानुहोस्, म बाथरुम जानुपर्छ। मैले उसलाई छोडेर ऊ उठेको हेर्न थालेँ। उनी यस समयमा नगर ठूलो थिइन्। उनी नसालु देखिन्। जब उनी उठिन्, उनी उठ्न सकेनन्। उसले मतिर हेरी, म खाटको अर्को छेउबाट उठे। उसको नजिक आयो र उसलाई उठाउन आफ्नो हात बढायो। ऊ मेरो काखमा झुल्यो। मैले उसलाई काखमा उठाएँ। उसले आफ्नो पुतली चुदाई। म उसलाई हेर्न चाहन्थे, तर मैले मेरो ओठ फैलाएर उनको ओठ थिचेँ अनि उसलाई पुतली हेर्न दिएनन्। उनले भनिन्, मलाई हेर्न दिनुहुन्न? मैले भने, होइन। के गर्छौ? मैले उसलाई बाथरुममा लगेर नुहाएर नुहाइदिएँ र उसलाई मेरो काखमा समाएँ। उसको पुतलीमा पानी पर्न देऊ। अनि अब मैले उसलाई उतारेर कमोडमा बसाएँ। जब उसले चुस्न थाल्यो, उसले धेरै जलन महसुस गर्न थाल्यो। तर 1 मिनेटपछि सबै सामान्य हुन थाल्यो। बाथरुमबाट फर्केर आउँदा पुरै ओछ्यान रातो भएको देखे। मैले भने, अब त पुरै जवान भइसक्यो। उनी हाँसिन् र मेरो घाँटीमा दागको बोट झैँ लपेटिन्। फेरि हामी दुवैको मन तातो हुन थाल्यो। त्यो रात हामीले 5 पटक यो सम्पर्क गरेका थियौँ। होटेलबाट निस्किँदा उनले मलाई के भनेका छन्, त्यो मेरो कानमा अझै गुन्जिरहेको छ। उनले भनिन्, तिमीले जुनसँग बिहे गर्छौ उसलाई पछुताउनेछ। त्यसपछि हामी धेरै पटक भेट्यौँ तर सम्पर्क भएन। तर अहिले हामी धेरै मिल्ने साथी हौँ। यदि कुनै गल्ती भएमा बेवास्ता गर्नुहोला। साथै भिडियो लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।